हेलो सेवा र नमस्ते, नमस्कार सम्पूर्ण साथीहरूलाई नमस्कार नमस्कार। अनि आजको यस हाम्रो बसाइमा तपाईँहरू सम्पूर्णलाई स्वागत छ। र आजको हाम्रो मध्याह्नको बसाइमा तपाईँहरूलाई सबैजनालाई सेवा र सेवा पनि भन्न चाहन्छु। र आउनुहोस् साथीहरू, आज म फेरि पनि आइसकेको छु तपाईँहरूको माझमा। यस हाम्रो फ्री टाइममा मैले short and sweet review video लिएर आइसकेको छु। र आजको यस हाम्रो रिभ्यू भिडियो छ भुन्टी सिरियलको भाग 319 को रिभ्यू भिडियो। र यस हाम्रो भुन्टी सिरियलको अरिजिनल लिङ्क, अरिजिनल भिडियो चाहिँ हाम्रो सुकमाया टिभीबाट आउने गर्दछ। सुकमाया टिभीलाई पनि माया गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र अब चाहिँ म आजको यस हाम्रो रिभ्यू भिडियोमा चाहिँ छोटो मिठो रिभ्यू भिडियो बनाउँदैछु। र रिभ्यू भिडियो बनाउनुभन्दा पहिला मैले चाहिँ सिरियलको रिभ्यू गरिसकेँ, हेरिसकेपछि मैले short and sweet review video बनाउने गर्दछु। र आउनुहोस्, तपाईँहरू सम्पूर्णलाई मोस्टली welcome अनि वार्मली welcome छ है त हाम्रो आजको यस हाम्रो रिभ्यू भिडियोमा। र यस हाम्रो जति पनि दर्शक मित्रहरू हुनुहुन्छ, यस हाम्रो युट्युब च्यानललाई चाहिँ लाइक सेयर सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिन सक्नुहुन्छ है त भन्दै अब चाहिँ म ढिलो नगरी यस हाम्रो आजको रिभ्यू भिडियो चाहिँ प्रस्तुत गर्नु गइरहेको छु। तपाईँहरू सुनेर साथ सपोर्ट दिनुहोला। ल स्टार्ट 3 2 1 गो। र अहिले आएपछि हाम्रो भूपेन्द्रको पनि बल्ल दिमाग घुमेको जस्तो देखिन्छ, किनकि पहिला हाम्रो भूपेन्द्र र भुन्टीको बुढा र बुढा र बुढीको एकदमै राम्रो सम्बन्ध थियो। तर पछिबाट आएर भूपेन्द्रले अरू गर्लफ्रेन्डहरू धेरै बनाउनु थालेपछि अलिकति बिस्तारै बिस्तारै सम्बन्ध बिग्रिँदै गएको देखिन्छ। र श्रेया अर्कोतर्फ एकदमै भुन्टीलाई कसरी जसरी भए पनि घरबाट निकाल्ने र हटाउने षड्यन्त्र गरिराखेकी थिइन्। र एक दिन हाम्रो भुवन आफ्नो बहिनी भूमिकाको बिहेको लागि गाउँतिर गएको थियो। त्यसै मौका छोपेर श्रेया र जेरी मिलेर भुन्टीलाई घरबाट निकालिदिएको थियो। र भुन्टीले पनि अब जुन आफ्नो साउतेनी जेरी आफ्नो पुइबुढाको स्याहार सुसारको लागि घरमै आइसकेपछि फाइनली भुन्टीले पनि आफ्नो मन मारेर आफ्नो पुइबुढा भूपेन्द्रलाई छोडेर जाने निर्णय गरेपछि सबै आफ्ना पोका सामान प्याक गरेर घरबाट निस्केर गएकी थिइन्। र भुन्टी घरबाट निस्केर त गएकी थिइन्, तर के गर्नु फेरि पनि भुन्टीकै आवश्यकता परेको थियो। जबसम्म भुन्टी र भूपेन्द्रको डिभोर्स हुँदैन तबसम्म जेरी र भूपेन्द्रको बिहे नहुने भएको हुनाले फेरि पनि जेरी आफ्नो साउतेनी भुन्टीलाई खोज्दै सहरको गल्ली गल्लीमा हिँडिरहेको थियो। र सहरको गल्लीमा हिँडिरहेको बेला धेरै लामो समयसम्म खोजिन्, तर पनि कतै नभेटिएपछि जेरी फेरि आफ्नो बुइबुढाको घरमा फर्केको थियो। र पोइबुढा भूपेन्द्रको घरमा फर्किसकेपछि आफ्नो पुइबुढालाई स्याहार सुसार गर्ने लागिरहेकी छिन्। र उता भने हाम्रो जेरीलाई एकदम हतार भएकी छिन्, किनकि जसरी भए पनि भुन्टीलाई खोजेर ल्याइसकेपछि र ल्याएपछि बल्ल भूपेन्द्र र भुन्टीको डिभोर्सपछि बल्ल भूपेन्द्र र जेरीको ठुलो बिहे बनाउने षड्यन्त्र गरिरहेकी थिइन्। र त्यसै षड्यन्त्रका गर्दा गर्दै अब फाइनली भुन्टी कहीँ पनि भेटाइएनन्, किनकि भुन्टीलाई खोज्नुको लागि आफ्नो जेठान दाई भुवन र आफ्नो दाई टोकले दुईजना मिलेर हरेक सहरको गल्ली गल्लीमा खोजेका थिए, तर पनि भुन्टीलाई कहीँ पनि भेटाएन। र फाइनली अन्तिम चरणमा भुन्टी आफै फर्केर आइन्, किनकि भुन्टी घरबाट निस्किने बित्तिकै एउटा समुद्रको किनारमा गएर बसिराखेकी थिइन्। र त्यसै समुद्रको किनारमा बसिरहेको बेला धेरै पहिला चिनेको त्यो म्याडमसँग भेट भइन् भुन्टी। र त्यसरी भेट भइसकेपछि म्याडमले आफ्नो भुन्टीलाई धेरै माया गरेकी रहेछिन्, पहिलादेखि नै माया गरेका रहेछिन्। अब भुन्टी किन यसरी हिँडेको भौतारिएर भन्दै आफ्नो म्याडमले भनेपछि भुन्टीले पनि आफ्नो सम्बन्धको बारेमा केही कुराहरू भनिन्। र भनिसकेपछि भुन्टीले अब भुन्टीलाई माया लाग्यो म्याडमले। र म्याडमको माया लागिसकेपछि आफ्नो भुन्टीका म्याडमले भुन्टीलाई आफ्नो घरतिर लगेर गइन्।
र घरतिर लगिसकेपछि म्याडम फेरि अस्ट्रेलियातिर फर्किन् र म्याडम अस्ट्रेलिया फर्किने पछि म्याडमले आफ्नो भुन्टीलाई फेरि म्याडम आफ्नो म्याडमको छ्यामाको घरमा राखेर गएकी थिइन्। र भुन्टी एकदमै खुसी र सुखसाथ म्याडमको छ्यामाको घरमा काम गर्दै बसिरहेकी थिइन्। र त्यसैले भुवन, जेरी, टोकोले तिनजनाले बजारको गल्ली गल्लीमा खोजिरहेका थिए, तर पनि कतै पनि नभेटाएपछि तिनैजना घरतिर फर्केका थिए। र यसरी घर फर्किसकेपछि अब फाइनली भुन्टीले आफ्नो भुन्टी हराएको भनेर आफ्नो सुकमाया मितेनीले पनि गाउँमा थाहा पाएकी थिइन्। र गाउँमा थाहा पाइसकेपछि आफ्नो मितेनी बजारतिर लखर लखर खोज्दै आइन्। मितेनीले अब मितेनीको लागि म जे पनि गर्न सक्छु, किनकि आफ्नो मितेनीको लागि म लडेर भए पनि आफ्नो उसको पोइबुढाको सम्पत्ति आदि लिएरै छोड्नुपर्ने निर्णय लिएकी थिइन्। र भुन्टी आफ्नो मितेनीले पनि सुकमायाले सम्झाइन्, अब जसरी भए पनि तिम्रो पोइबुढाको सम्पत्ति आदि लिनु नै पर्छ, किनकि यदि हामीले लिएनौँ भने अर्को तिमी जस्तै अर्को सोझी सिधा केटी फेला पारेर अर्कोचोटि फेरि यसरी नै धोका दिन्छन् भन्दै सुकमायाले आफ्नो मितेनी भुन्टीलाई सम्झाइराखेकी देखिन्छ। र फाइनली भुन्टीले पनि आफ्नो मितेनीको प्रस्ताव स्वीकारिसकेपछि अब जे हुन्छ हुन्छ, जसरी भए पनि आधा सम्पत्ति हकले पाए जति लिने, त्यस पछाडि बल्ल भूपेन्द्रले डिभोर्स दिने निर्णय दुईजनाले गरेका छन्। र फाइनली यस हाम्रो भुन्टीले पनि आफ्नो मितेनीको कुरा स्वीकारिसकेपछि अब दुईजनाको ड्रेस चेन्ज गर्नुपर्ने भएको छ। र ड्रेस भुन्टीको ड्रेस सुकमायालाई र सुकमायाले लगाएको कपडा ड्रेस भुन्टीलाई लगाइसकेपछि अब फाइनली सुकमायाले फेरि भोइस चेन्ज गर्नुको लागि पनि कोसिस गरिरहेको देखिन्छ। र भोइस चेन्ज गरिसकेपछि बल्ल सुकमायाले आफ्नो मितेनीको भोइस निकालिसकेपछि अब म जसरी भए पनि भूपेन्द्रको घरमा गएर भूपेन्द्रका भाउजू जेरी, साउतेनी जेरी र भूपेन्द्रका भाउजू श्रेया सबैजनालाई म थर्काएर आउनेछु भन्दै भुन्टीले जमर्को कसेको देखिन्छ। र भुन्टीको मितेनी श्रेया, भुन्टीको मितेनी सुकमायाले अब भूपेन्द्रको घरमा गएर भूपेन्द्रसँग झगडा गर्न थालेकी छिन्, किनकि भूपेन्द्रलाई आफ्नो अंश माग्दाखेरि नदिने भएपछि सुकमाया भुन्टी बनेर भुन्टीले आफ्नो पुइबुढालाई धकालेर भित्तामा लडाएको देखिन्छ। किनकि पहिले जति मैले साथ सपोर्ट गरेँ, अब यस्तो साथ सपोर्ट मेरोबाट कुनै पनि हालतमा हुँदैन भन्दै आफ्नो पुइबुढा भूपेन्द्रलाई थर्काइराखेको देखिन्छ। र जाँदा जाँदै भुन्टी आफ्नो पुइबुढाको कोठामा पुग्दा आफ्नो साउतेनी र भूपेन्द्र बुढा र बुढी पुरा अँगालो मारेर बसिरहेको रहेछन्, सुतिरहेको रहेछन्। त्यतिखेर आफ्नो भुन्टीले फोटो सोटो प्रुफको लागि, प्रमाणको लागि सबै फोटो खिचिसकेकी छिन्, किनकि अदालतमा केही फोटोहरू चाहिन्छ भनेपछि भुन्टीले आफ्नो पोइबुढा र आफ्नो साउतेनी श्रीमती सुतिरहेको र भिडियो लिएर आएकी छिन्। र त्यही भिडियो खिचिसकेपछि धेरै झगडा भयो, किनकि भूपेन्द्रले भन्छ आफ्नो श्रीमती भुन्टीलाई, म तँलाई एक पैसा पनि सम्पत्ति दिन, बिना सम्पत्ति तँलाई डिभोर्स दिएर पठाइदिन्छु भन्दै भूपेन्द्रलाई कराइराखेको देखिन्छ। र भूपेन्द्र कराइसकेपछि फेरि भुन्टी पनि के कम्ती, जसरी भए पनि तेरो नामको सम्पत्ति म आधी लिएरै छोड्छु भन्दै आफ्नो पुइबुढा भूपेन्द्रलाई धम्की दिइरहेको देखिन्छ। किनकि त्यस फोटो जुन प्रमाणको लागि फोटो खिच्नको लागि गएकी थिइन् त्यो सबै पुरा भएको छ। र पुरा भइसकेपछि अब फाइनली भुन्टी आफ्नो ब्याग बोकेर घर फर्किने क्रममा जेरीले भुन्टीको ब्यागलाई समाइराखेको देखिन्छ। र समाउँदा समाउँदा पनि जेरीले केही पनि गर्न सकिनन्, किनकि भुन्टीले च्याप्पै समाएर एक दिन जेरीको हालत खराब भएको देखिन्छ। र फेरि पनि अब भूपेन्द्रले पनि मनमनै सोचिरहेका थिए, यो मोरीले फोटो लगेर उता हामीलाई केही अप्ठ्यारो पो गर्ने पो हो कि भन्दै भूपेन्द्र पनि पुरा तम्सेर आफ्नो श्रीमतीलाई कुट्नुको लागि आइरहेको थियो। तर जेरी र अगाडि लडिरहेको थियो र भुन्टीले अब फेरि आफ्नो पुइबुढालाई समेत छोडिनन्, किनकि पोइबुढालाई एक समाएर धकेल्दा भूपेन्द्र भगलकै लडिरहेको देखिन्छ, किनकि भूपेन्द्र हिँड्न डुल्न राम्ररी नसक्ने मान्छे त्यहाँ झगडा गर्नु गएपछि झगडा नै झगडा हुने भयो। र यस हाम्रो जति पनि मित्रहरू हुनुहुन्छ अनि सम्पूर्ण मित्रलाई मोस्टली welcome अनि वार्मली welcome छ आजको यस हाम्रो रिभ्यू भिडियोमा। र फाइनल्ली हाम्रो जेरी र भूपेन्द्र दुईजनाले नै जति कोसिस गर्दा पनि भुन्टीले खिचिएको तस्बिर र भुन्टीको मोबाइल खोसाउनुको लागि कति जोड गरिरहेका थिए बुढा र बुढी, तर भुन्टीलाई कुनै पनि हालतमा मोबाइल र त्यो प्रमाणको लागि फोटो खिचिएको तस्बिर मेटाउन सकेनन्। नसकिएपछि फाइनल्ली जाने टाइममा अन्तिम चरणमा भुन्टीले आफ्नो भूपेन्द्र पोइबुडा र साउतेनी जेरीलाई दुईजनालाई नै एकै ठाउँमा लडाएर भुन्टीले त्यस घरबाट निस्केर हिँडेकी छिन्। अब भुन्टीले आफ्नो अदालतको फैसलाको लागि केही प्रमाणहरू लिएर आऊ भन्ने काम भुन्टीको सक्सेसफुल सफलता भइसकेको छ। अब फाइनली भुन्टीले आफ्नो पुइबुढाको नाममा रहेको सम्पत्ति आदि पाउँछ कि पाउँदैन, तपाईँहरूले फेरि पनि अर्को रिभ्यू भिडियोमा म लिएर आउने नै छु, तपाईँहरूले हेर्दै गर्नुहोला। र आजको यस हाम्रो रिभ्यू भिडियो के कस्तो लाग्यो तपाईँहरू सम्पूर्णलाई once again thank you so much र धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भन्दै जति पनि मित्रहरू हुनुहुन्छ तपाईँहरू सम्पूर्ण मित्रहरूलाई thank you, thank you भन्दै आजको यस हाम्रो रिभ्यू भिडियो चाहिँ म यतिमै अन्त्य गर्न चाहन्छु। र तपाईँहरूले फेरि अर्को रिभ्यू भिडियोमा म फेरि भोलि लिएर आउने नै छु। र तपाईँहरू सम्पूर्णलाई once again thank you so much, मुटुभरिको माया न्यानो सम्झना छ यस हाम्रो मेरो तर्फबाट। र यस हाम्रो युट्युब च्यानललाई पनि लाइक र सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिन सक्नुहुनेछ भन्दै आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त, सेवा र नमस्ते, bye bye everyone, bye bye.